स्कटल्याण्डमा जारी आइसिसी विश्वकप लिग–२ अन्तर्गतको एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले प्रभावशाली प्रदर्शन गरिरहेको छ। यस श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित निकालेको छ। दोस्रो जित दर्ता गर्ने क्रममा नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले हरायो। बुधबार राति सम्पन्न खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले 49.1 ओभरमा सबै विकेट गुमाएर 225 रन बनायो। जवाफमा नेपालले 226 रनको लक्ष्य 47.1 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्दै प्रतियोगितामा लगातार दोस्रो तथा समग्रमा चौथो जित दर्ता गर्यो। नेपालको जितमा अनुभवी मध्यक्रमका ब्याटर आरिफ शेखले संयमित तर प्रभावशाली अर्धशतकीय पारी खेले। उनले 59 बलमा 7 चौका र 2 छक्काको मद्दतमा 78 रन बनाए। आरिफको यो एकदिवसीय अन्तर्राष्ट्रिय करियरमा अहिलेसम्मकै उच्च व्यक्तिगत स्कोर हो। नेपाललाई जिताउन अहम भूमिका खेलेका उनी प्लेयर अफ the match घोषित भए। यस खेलमा आरिफले फिल्डिङ मार्फत महत्त्वपूर्ण 2 ब्याटरको क्याच पनि पक्रिएका थिए। डच टिम विरुद्ध उनी र उपकप्तान दिपेन्द्र सिंह ऐरीबीच उत्कृष्ट साझेदारी बन्यो। पाँचौं विकेटका लागि उनीहरूले 92 बलमा 89 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाए। यस खेलमा दिपेन्द्रले 51 बलमा 3 चौकाको सहयोगमा अभिजित 38 रनको पारी खेले। यस्तै ओपनर कुशल भुर्तेलले 25, कप्तान रोहित कुमार पौडेलले 23, विकेट किपर आसिफ शेखले 19, भीम सार्की र गुलसन कुमार झाले समान 11 रन बनाए। उनीहरूमध्ये गुलसन अभिजित रहे। उनले छक्का हिर्काउँदै शानदार तरिकाले नेपालको जित पक्का गरे। नेदरल्यान्ड्सका लागि बलिङतर्फ माइकल लेभिटले 10 ओभरमा 43 रन खर्चिएर सर्वाधिक 2 विकेट लिए। त्यसअघि स्कटल्याण्डको फोर्थ हिल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्स 49.1 ओभरमा 125 रनमा समेटियो। उसका लागि नोहा क्रसले 48, कप्तान स्कट एडवार्ड्सले 46, विक्रमजित सिंहले 38, ज्याक लाइन क्याचेटले 27, रोयला भ्यान्डर मेर्वेले 21 र तेजा निदामानुरुले 13 रन बनाए। नेपालका लागि बलिङतर्फ सोमपाल कामीले पुनः प्रभावशाली प्रदर्शन गरे। उनले 48 रन खर्चिँदै सर्वाधिक 3 विकेट लिए। अघिल्लो खेलमा 2 विकेट लिएका सोमपालले निरन्तर लय कायम राखे। त्यस्तै अर्का फास्ट बलर करण केसीले पनि उत्कृष्ट प्रदर्शन गर्दै 10 ओभरमा 35 रन खर्चिएर महत्त्वपूर्ण 2 विकेट चट्काए। उनले सिरिजको पहिलो खेलमा पनि 2 विकेट हात पारेका थिए। स्पिन आक्रमणमा पूर्व कप्तान सन्दीप लामिछानेले 10 ओभरमा 48 रन खर्चिँदै 2 विकेट लिए। यस्तै ललित नारायण राजवंशीले पनि 7 ओभरमा 30 रन दिँदै 2 विकेट हात पारे। नेपालले सिरिजको पहिलो खेलमा आयोजक स्कटल्याण्ड विरुद्ध 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। अब नेपालले सिरिजको तेस्रो खेलमा आइतबार फेरि स्कटल्याण्डको सामना गर्नेछ। नेदरल्यान्ड्स विरुद्धको जितसँगै नेपालले लिग–२ मा थप 2 महत्त्वपूर्ण अङ्क जोडेको छ। हालसम्म 14 म्याच खेलेको नेपालले 4मा जित, 8मा हार र 2 खेलमा अङ्क बाँडेको छ। तालिकामा कुल 10 अङ्क जोडेको नेपाल 7औं स्थानमा छ। उता दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सले 21 खेलबाट 26 अङ्क जोडेको छ। पछिल्ला जितहरूले नेपाली टिममा पुनः आत्मविश्वास बढाएको छ। सोही आत्मविश्वासका कारण लिग–२ तालिकामा नेपालले अघि बढ्ने संकेत देखाएको छ। यदि स्कटल्याण्ड श्रृङ्खलामा बाँकी 2 खेल जित्न सके स्टुअर्ट लद्वारा प्रशिक्षित नेपाली टिम अङ्क तालिकाको छैटौं स्थानमा उक्लिनेछ। लिग–२ प्रतियोगिता सन् 2027 सम्म चल्ने एकदिवसीय विश्वकपका लागि छनौट प्रक्रिया अन्तर्गतको महत्त्वपूर्ण चरण हो। 8वटा टोली सहभागी यस लिगको समापनपछि अङ्क तालिकाको शीर्ष 4मा स्थान बनाउने टोलीहरूले सिधै विश्वकप ग्लोबल छनौटमा मौका पाउनेछन्। त्यस्तै अन्तिम 4मा रहने टोलीले विश्वकप छनौटमा पुग्न प्लेअफ चरणमा प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाली टिम फेरि टप 4मा रहँदै सोझै विश्वकप छनौटमा पुग्ने योजनामा छ। नेपालले गत संस्करणको लिग–२ मा तेस्रो स्थान हासिल गर्दै पहिलोपल्ट एकदिवसीय विश्वकप छनौट खेलेको थियो, जहाँ नेपालले जिम्बाब्वे र वेस्ट इन्डिज जस्ता टेस्ट टिमसँग पहिलोपल्ट ओडिआई खेल्यो। नेपाल यसपटक पनि त्यो स्वर्णिम अवसर गुमाउन चाहँदैन। त्यसका लागि नेपालले लिग–२ को बाँकी 22 म्याचमा राम्रो प्रदर्शन गर्नुपर्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।